हेलो गाइज, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल कुमार काफ्ले अभिषेकमा। गाइज, आज चाहिँ हाम्रो पौरखी लघु उद्यम समूह बाँसको हस्तकला, यो चाहिँ हामीले चाहिँ अहिले टेम्पोररी चाहिँ हामीले उता काम गरिरहेको थियौँ होइन, फतेहपुरमा। अब त्यहाँ नभएर चाहिँ अब चाहिँ स्थायी रूपमा चाहिँ हामीले चाहिँ घर खोज्नुपर्ने स्थिति थियो होइन, अनि कारखानाको लागि। अनि त्यो उसमा चाहिँ हाम्रो यो चोक पर्ने यो भोगपुर गाउँमा चाहिँ हामीले सहयोग गरेर अहिले चाहिँ यहाँ कस्तो हुनेछ, म्याडम मात्र हुनुहुन्छ होइन, त्यही भएर चाहिँ अलिक सरसफाइ गर्नुपर्ने भएर चाहिँ हामी चाहिँ उहाँ म्याडम पनि हाम्रै सदस्य होइन, त्यही भएर चाहिँ हामी नै सहयोग गरेर आफ्नो कारखानालाई आफै सरसफाइ गर्दै यसलाई चाहिँ हामी बनाउँदैछौँ। ल म त्यहाँ आइपुगिसकेको छु गाइज होइन, म देखाउँछु है दाजुहरूलाई यो ठाउँ हो। यो ओहो मिसहरू म्याडमहरू आएर यहाँ काम गरिदिन लागिसक्नु भएको रहेछ। म चाहिँ ढिलो भएँ, मलाई चाहिँ मार्छन् है, अब चाहिँ गाली खाइने भयो। प्रतिमा मिस ढोका खोल्नुहोस् त, सुरु भएको काम। म ढिलो गरेँ है, सरी।
लास्टै ढिलो आउनु भयो आज त।
के गर्नु, उताबाट हिँडेर आउनु पऱ्यो। पहिला तपाईँहरूलाई टाढा हुन्थ्यो, अब मलाई टाढा हुन लाग्यो। त्यो पालोको पैँचो।
पालो पैसा त गर्नु पर्यो।
म्याडम सब सकिसक्नु भयो?
हजुर, अझ भ्याएको छैन सर, बाँकी छ।
सन्जिता म्याडम के भाँच्दै हुनुहुन्छ तपाईँले फेरि?
हजुर।
कुन रुखको थियो? एकदम जरैबाट नभाँच्नु होला है, हेरेर बल्ल उ गरौँला।
खै के फुल हो? ओके।
यहाँ त सब यो कस्तो हुन्छ, हाम्रो यहाँ म्याडमले चाहिँ यहाँ चाहिँ नर्सरी बेचिराख्नु भएको थियो। अनि अब पछि चाहिँ अब उहाँले अब नसकेर होइन त्यत्तिकै बढेर यत्रो भइसक्यो। यो बेच्ने मेवा हो गाइज, बेच्ने मेवा अहिले पाकिसकेको छ हेर्नुहोस् है। अब आज फेरि सोमबार होइन, साउन महिनाको सोमबार, दोस्रो सोमबार। आज चाहिँ अब खानासाना खाइएको छैन गाइज, अब यही मेवा खाने हो यो घरमा। यहाँ चाहिँ हामीले गर्दैछौँ। अब यो यस्तो देखिएछ, अब यस्तो गर्नु नभन्नु होला गाइज, यसलाई फेरि लिप पोत सारा बनाउँछौँ हामी। ओ गाइज हेर्दै जानु होला होइन, आज हामीहरूको काम के कस्तो हुन्छ मैले दिनभरि नै देखाउने छु। भन्दै मेरो च्यानलमा कोही नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। गर्नु आएन तपाईँहरूलाई?
पानी लिएर जाउँ।
गाइज हामीले अब यहाँबाट कति हुन्छ निकालेर यहाँ फुलहरू थियो, हाँगाहरू होइन, काम नलाग्न सक्ने, काम नलाग्ने होला, किन चाहिँ काम नलाग्ने हुनाले अन्त सार्न नसकिने, त्यो चाहिँ हामीले यहाँ काटेर अरू केही नभए म्याडमलाई चाहिँ यो दाउरा चाहिँ बनाइदियौँ है। यो दाउरा अब यो चाहिँ झाडीमा परपट्टि फालिरहेको छौँ हामीले। अब यो चाहिँ फुल चाहिँ अलगै राखिरहेको छौँ, जो जसले लग्नुहुन्छ भनौँ बाँडेर लगाउनु पर्ला पछि। पौरखी भनेको जस्तोमा पौरखी नभएर कहाँबाट पौरख आउँछ होइन? होइन म्याडम, पौरखी भने पौरखी हुनु पऱ्यो नि त।
कहाँ पौडी खेल्ने?
पौरखी अरे।
पौडी खेल्ने अरे निसाले
सुनेछु सर।
पर छ नदी।
त्यहाँ जाने पौडी खेल्न काम पनि भयो।
तपाईँहरू गएपछि त म त गइहालेँ।
यो चाहिँ अब यो अगाडिको चाहिँ सो फुल हो, यो मेवा चाहिँ खान पर्छ, सो चाहिँ राख्ने भन्नु।
गइहाल्छ त, जान्न त सबै। जान्छ त जाउँ न त के।
ओके गाइस, अब काम पनि सकिसक्यो होइन, आजलाई सरसफाइ चाहिँ भयो। अब भित्र पनि मिलाएर राख्यौँ।
अब चाहिँ यसमा चाहिँ अलिकति अझै बाँकी छ सरसफाइ चाहिँ, अब त्यो चाहिँ भोलितिर गर्ने भन्ने कुरो छ। अहिले चाहिँ यस्तो गर्मीले साह्रै हालत खराब गरेर मुख धोएर आएको। अब चाहिँ म जान लाग्छु। म्याडम, म्याडम जाइडुन न, मीटिंग के फोन आइकल से फोन करबी नहीं आइकल से सोचे यहाँ आइबी न। एउटा यहाँबाट अब जानलाई के छ सुविधा केही पनि छैन, हिँड्दै जानु पर्यो। अति गर्मी भएर चाहिँ हिँड्न सकिरहेको छैन, त्यही भएर बिस्तारै बिस्तारै जाँदैछु गाइस। गाइस मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि सब्सक्राइब गर्न नभुल्नु होला। प्रेमको अटो आइरहेको छ, पर प्रेमको अटोमै जानु पर्यो, सकिन्न यस्तो त घाममा। कस्तो गर्मी छ ओहो। त यी कुन गाउँ घिट्यो त?
हाँ?
कुन गाउँ घिट्यो त इक्रे?
लो
ए चलिए, बडा गर्मी भयो नि, न्याङ्नी एकदम।
का कर?
ले यहाँ भइहाल्यो। हाम्रो प्रेम भाइ। ओके गाइज, फाइनली म घर पुगिसकेँ होइन। आज चाहिँ उतातिर काम गरेर आयो, त्यो सिपका काम सक्यो, तर अझै यहाँ चाहिँ सरसफाइ अझै गर्नु बाँकी छ। गर्मी बहुत थियो गाइज, हिँड्नै नसकेर तिन ठाउँमा बस्दै बस्दै आएँ। अब चाहिँ नुहाइधुवाइ गरेर बस्नु पऱ्यो अलिक फ्रेस भएर। धुलोहरू पनि धेरै धुलो धुलै भएको छ। अनि त्यहाँ औषधिको सामान सबै औषधिहरू त्यो एग्रोभेटको एकदम गनाइरहेछ, त्यही भएर चाहिँ अब नुहाइधुवाइ गरेर फ्रेस भएर बस्नु पऱ्यो। ओके गाइज, मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला। यदि कोही नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै फेरि पनि भेट हुनेछ नेक्स्ट भ्लग भिडियोमा।